आफ्नो भनाइ राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज हामी फेरि पनि प्रधानमन्त्रीज्यूले नेपालले भारतको सीमा मिचेको गैर जिम्मेवार अभिव्यक्तिकै विषयमा बोल्न बाध्य भएका छौँ। यो हाम्रो रहर नभएर बाध्यता हो। संसदको नियमित कार्यसूची अवरोध नहोस्, जनताका मुद्दा ओझेलमा नपरुन् भन्ने जिम्मेवारी बोधका साथ हामीले संयमता अपनायौं, तर सरकारले त्यसलाई कमजोरी छानेको जस्तो स्पष्ट देखिएको छ। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ। दुर्भाग्यवश प्रधानमन्त्रीज्यूले संसदलाई होइन, आफ्नै दलको चितवन महाधिवेशनलाई रोज्नुभयो। म सोध्न चाहन्छु के अब सरकारको आधिकारिक जवाफ पार्टीको महाधिवेशनबाट आउने हो? के सार्वभौम संसद पार्टीको मञ्चभन्दा सानो संस्था भएको हो? संविधानले प्रधानमन्त्रीलाई कार्यपालिका प्रमुख बनाएको छ र कार्यपालिका संसदप्रति उत्तरदायी रहनुपर्छ। यदि संसदको सट्टा पार्टी मञ्चबाट जवाफ दिने अभ्यास स्थापित भयो भने संसदीय लोकतन्त्रको औचित्य के रहन्छ? सभामुख महोदय, म सत्ता पक्षका माननीय सदस्यज्यूहरूलाई पनि आग्रहपूर्वक सोध्न चाहन्छु के प्रधानमन्त्रीको उक्त अभिव्यक्ति तपाईहरूलाई राष्ट्रिय हित अनुकूल लाग्दछ? यदि मान्नुहुन्छ भने यही सदनमा उभिएर त्यसको पक्षमा बोल्नुहोस्। यदि मान्नुहुन्न भने प्रधानमन्त्रीलाई आफ्नो अभिव्यक्ति सच्याउन आग्रह गर्नुहोस्। हिजो सभामुखको अपमानको विषय उठाउँदा तपाईहरूले तुरुन्तै नियमापत्ति गर्दै अभिलेखबाटै हटाउनुभयो। हाम्रो साथ र सम्मान छ। राष्ट्रको विषयमा लिएको तपाईहरूको मौनता पनि एउटा राजनीतिक अभिव्यक्ति हो। तपाईहरू सत्ता पक्षका सांसद साथीहरूको मौनतालाई 3 करोड नेपाली जनताले कसरी बुझ्ने? हिजो सत्ता पक्षका एक माननीय सदस्यले भन्नुभयो, इतिहासले प्रतिपक्षका सांसदहरूलाई हेर्नेछ, उनीहरू कस्ता थिए भनेर मूल्याङ्कन गर्नेछ। तर आज म सत्ता पक्षलाई पनि त्यही प्रश्न फर्काउन चाहन्छु। जब प्रधानमन्त्रीको अभिव्यक्तिले नेपालको सीमा, राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतामाथि प्रश्न उठ्यो, त्यो विषयमा तपाईहरू किन मौन बसिरहनु भएको छ? राष्ट्रको विषय आउँदा तपाईहरूको आवाज किन आउँदैन? केही थाहा नेतागत निष्ठा राष्ट्रिय स्वाभिमान र राष्ट्रिय हितभन्दा माथि कसरी पुग्यो? इतिहासले प्रतिपक्षले के बोल्यो भन्ने मात्र लेख्दैन, सत्ता पक्षले कहिले बोल्यो, कहिले मौन रह्यो र कसको पक्षमा उभियो भन्ने कुरा पनि लेख्नेछ। इतिहासले सत्ता पक्षको यो लाचारीपन अवश्य हेर्नेछ। त्यसैले सम्झनुहोस्, आज तपाईहरूको मौनता पनि इतिहासको अभिलेखमा दर्ज हुँदैछ। भोलि इतिहासले हामीलाई मात्र होइन, राष्ट्रको प्रश्नमा मौन बसेका तपाईहरूलाई पनि कठघरामा उभ्याउनेछ। त्यसैले आज म प्रधानमन्त्रीसँग तीनवटा स्पष्ट माग गर्दछु। पहिलो, आफ्नो अभिव्यक्ति सार्वजनिक रूपमा कोर्स करेक्सन गर्नुहोस्। दोस्रो, राष्ट्रिय हित विरुद्ध प्रश्न उठाउने ती अभिव्यक्तिहरू संसदको अभिलेखबाट हटाउन आफै पहल गर्नुहोस्। तेस्रो, यही संसदमा उपस्थित भएर सम्पूर्ण नेपाली जनता समक्ष स्पष्ट जवाफ दिनुहोस्। कहिलेकाहीँ आफूबाट भएका त्रुटि सच्याउनु नेतृत्वको कमजोरी होइन, उत्तरदायित्वको सर्वोच्च उदाहरणको रूपमा स्थापित हुन्छ। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, हामी सीमा बिर्सने पुस्ता होइनौँ, सीमा जोगाउने पुस्ताको प्रतिनिधि हौँ। हामी संसदको गरिमा, संविधानको मर्म र नेपालको राष्ट्रिय स्वाभिमान भन्दा माथि कुनै दल, कुनै सरकार, कुनै पद वा कुनै व्यक्तिलाई कहिले पनि राख्न सक्दैनौँ। धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य नीतिमा भण्डारी कार्की 2 मिनटभित्र आफ्नो भनाइ राख्नुहोस्।
सम्मान्य सभामुख महोदय, सर्लाही जिल्लामा प्रतिदिन शान्ति सुरक्षा र कानुन व्यवस्था कमजोर बन्दै गएको छ। यस विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। हिजो राति 9 बजे लालबन्दी 7बाट 9 तर्फ जाँदै गरेका मोबाइल व्यवसायी नवराज सापकोटालाई 3 जनाको समूहले हमला गर्यो र लुटपाट पनि उद्देश्यले र 4 राउन्ड गोली पनि चढायो। त्यो पनि केही प्रहरी चौकीको केही प्रहरी चौकी त्यहाँबाट केही मिटरको दूरीमा मात्र छ। यसरी अर्को घटना पनि त्यसरी ईश्वरपुर 3मा नाम राम नरेश शाहको श्रीमतीलाई पूर्व मेयरका श्रीमानले निर्घात कुटपिट गरेका छन्। उनले जबरजस्ती उनको जग्गामा पोल गाड्न पाएन भनेर। सभामुख महोदय, त्यो जग्गामा पहिले नै के अरे जिल्ला अदालतले स्टे दिइसकेको अवस्था छ। यसरी ल एन्ड अर्डरको चाहिँ सर्लाहीमा धज्जी उडाइएको छ। गोली चल्नु, कुटपिट हुनु अहिलेको लागि सामान्य घटना भइसकेको अवस्था छ। शान्ति सुरक्षा कायम गर्नु राज्यको पहिलो उत्तरदायित्व हो र म गृहमन्त्रीज्यूसँग यो प्रश्न सोध्न चाहन्छु कि पटक पटक यस्ता घटना हुँदाखेरि उहाँले के कारवाही गर्नुभएको छ भनेर यस विषयमा उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु। अपराध गर्ने जोसुकै भए पनि उनीहरू कानुनको दायरामा ल्याई निष्पक्ष अनुसन्धान र कडा कारवाही आवश्यक छ। म सरकारसँग विशेष गरी गृहमन्त्रीज्यूसँग गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सर्लाहीमा सुरक्षा संयन्त्रलाई अझै प्रभावकारी बनाइयोस्, दोषीलाई तत्काल पक्राउ गरी कानुनी कारवाही अगाडि बढायोस्, नागरिकले सुरक्षित महसुस गर्ने वातावरण बन्नु पर्यो। धन्यवाद।
मान्य सदस्य शिव शङ्कर यादव।
सम्मान्य सभामुख महोदय, हिजो असार 24 गते धौन्सा अस्पतालमा उपचारका क्रममा सिराहा नगरपालिका 21 लगडी गोठ निवासी 23 वर्षीय कल्याणी पासवानको दुखद निधन भएको छ। घटनाप्रति म गहिरो दुख व्यक्त गर्न चाहन्छु, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो एउटा प्रतिनिधि घटना हो। सिराहा जिल्लामा राम्रो एउटा गुणस्तर बर्थिङ सेन्टर नभएको कारणले पटक पटक आमाको मृत्यु हुने, बच्चा समेतको मृत्यु हुने घटनाले मर्माहित पुग्याएको छ। सिराहा जिल्लाको धनगढी माई नगरपालिकामा भएको महेन्द्र गेनाई अस्पताल बर्थिङ सेन्टरको लागि करोडौँ रुपियाँ लागेको छ। त्यो अहिले प्रदेशको मातहतमा त्यो अस्पताल छ, तर त्यो सञ्चालनमा आएको छैन। करोडौँ रुपियाँ लगाएर भवन बनिसकेको छ, तर त्यो बर्थिङ सेन्टर सञ्चालनमा नआएको कारणले सिराहा जिल्लामा यस्ता घटनाहरू पटक पटक दोहोरिरहेको अवस्था छ। त्यही भएर यदि प्रदेश सरकारले त्यो बर्थिङ सेन्टर सञ्चालन गर्न सक्दैन भने त्यो बर्थिङ सेन्टरलाई केन्द्र सरकारले तानेर त्यो बर्थिङ सेन्टर सञ्चालन गर्न सक्यो भने यस्ता घटनाहरू पटक पटक दोहोरिँदैन र आमा र छोराछोरीको मृत्यु हुँदैन। राम्रोसँग बर्थिङ सेन्टर सञ्चालन गर्न सक्यो भने। सभामुख महोदय, मध्य प्रदेशको यस्ता घटनाहरू कम गर्नको लागि, न्यूनीकरण गर्नको लागि 8वटा जिल्लामा गुणस्तरीय बर्थिङ सेन्टरको व्यवस्थापन गर्नको लागि आवश्यक छ। हस्, धन्यवाद।
मान्य सदस्य प्रकाश सिंह कार्की।
सम्माननीय सभामुख महोदय, सोलुखुम्बुको लिखुपिके गाउँपालिका र रामेछापको उमाकुण्ड गाउँपालिकाका पालिका हुँदै बग्ने लिखु खोलामा एमबी दुगड ग्रुपद्वारा निर्माणाधीन हाइड्रो पावरले नेपाल सरकारसँग गरेको सम्झौता अनुसार सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्ने, स्थानीय जनताले पाउने साधारण सेयर पाउनुपर्ने लगायतका माग राखी विगत केही समयदेखि आन्दोलित थिए। त्यसको बारेमा त्यही क्षेत्रको जनप्रतिनिधि भएर यस अगाडि पनि मैले पटक पटक सम्मानित सदन मार्फत सरकारको ध्यान आकर्षण गराएको थिएँ। तर शान्तिपूर्ण आन्दोलनको क्रममा आफ्नो अधिकार माग्ने स्थानीयहरू उद्धव बस्नेत, मुकेश थापा र दशरकी शेर्पालाई धरपकड गरी झुटा मुद्दा चलाउन हाइड्रो पावर तयार भयो, तर जनताको माग सुनाइ गर्न कहिले पनि तयार भएन। स्थानीय जनतालाई मुद्दा चलाएर आफूले गर्नुपर्ने सामान्य काम समेत नगरेर जनताको अधिकार नदिएर हाइड्रो पावरले के गर्न खोजेको हो? जनतालाई दबाब दिएर सम्झौता अनुसार स्थानीयको माग सम्बोधन नगरी प्रोजेक्ट अगाडि जान सक्दैन। निर्माण भएको सम्पत्ति राज्यको हो, तर स्थानीयलाई बेवास्ता गर्दै आफ्नो पहुँच छ भनेर जनतालाई धम्क्याउने, धरपकड गराउने, मुद्दा चलाउने काम किमार्थ स्वीकार्य हुन्न। आन्दोलित जनताको माग यथाशक्य पुरा गरी पक्राउ परेकाहरूलाई बिना शर्त रिहाई गर्न र मुद्दा फिर्ता लिएर शान्तिपूर्ण ढङ्गले हाइड्रो पावर चलोस्, त्यसतर्फ सभामुख मार्फत सम्बन्धित निकाय र सरकारको गम्भीर ध्यानाकर्षण गराउँदछु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य मोहम्मद फिरदोस आलम।
सम्माननीय सभामुख महोदय, आजै बिहान रौतहट जिल्लाको राजपुर नगरपालिका अन्तर्गत हुलाकी राजमार्गको पुलमुनि एकजना अज्ञात महिलाको शव फेला परेको दुखद घटनाले स्तब्ध बनाएको छ। यस घटनाको यथाशीघ्र निष्पक्ष छानबिन गर्दै दोषी जो कोही भए पनि कानुनी दायरामा ल्याई कडाभन्दा कडा सजायको लागि नेपाल सरकारका सम्बन्धित निकाय समक्ष जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य रमेश मल्ल।
सम्मान्य सभामुख महोदय, हिजो बेलुका मात्रै सल्यान जिल्ला बागचौर नगरपालिका वार्ड नम्बर 6 ठुला पोखरा निवासी तिलक ओलीको 11 वर्षीय छोरी रेखा ओली घर नजिकै साथीहरूसँग खेल्न गएको बेला मृत अवस्थामा फेला परिन् र त्यसमा पनि रुखमा आफ्नै सलले झुन्डिरहेको अवस्थामा उनी फेला परेको स्थिति देखा परेको छ। त्यसले हामी सबैलाई धेरै नै दुखित बनाएको छ। उनीप्रति म हार्दिक श्रद्धाञ्जली सहित सम्पूर्ण उहाँको परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, म एक सँगसँगै सल्यान जिल्लाको स्वास्थ्यको विषयमा योभन्दा पहिले मैले करिब 2 महिना पहिला संसदमा गम्भीरतापूर्वक ध्यानाकर्षण सरकारको नाममा गराएको थिएँ। सल्यान अस्पतालमा विशेषज्ञ चिकित्सकको अभावमा स्वास्थ्य सेवा प्रभावित भइरहेको कुरा गम्भीरतापूर्वक हामीले उठाएका थियौँ, तर पनि अहिलेसम्म सरकारको तर्फबाट कुनै ठोस त्यसको रेस्पोन्स भएको छैन। सम्मान्य सभामुख महोदय, त्यहाँ सामान्य सिएसको निम्ति विशेषज्ञ डाक्टर नहुँदा आमाहरू अस्पतालको गेटबाटै फर्काउन पर्ने दुःखद अवस्था अहिले पनि रहिरहेको अवस्था छ। अहिले एमडिएमएस सकेर आउनुभएका छात्रवृत्तिबाट पढेर आउनुभएका डाक्टर साहबहरू एक महिनादेखि स्वास्थ्य मन्त्रालयको सम्पर्कमा हुनुहुन्छ, तर पनि कर्णालीमा डाक्टर पठाउने बारेमा पटक पटक ध्यानाकर्षण स्वास्थ्य मन्त्रालयको सम्बन्धित जिम्मेवार अधिकारीहरूको गराउँदाखेरि पनि उहाँहरूले गम्भीरतापूर्वक यो विषय लिइदिनु भएको छैन। त्यसैले कर्णालीको स्वास्थ्य स्थितिको बारेमा सरकारले किन यति